अघि त पानी पर्न लागिरहेको थियो यार, बवाल हावाहुरी आएको थियो, अहिले त एक्कासी उज्यालो भइदिरहेको।
मौसम परिवर्तन।
यो मौसम। फ्याम, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ बिहान बिहान उठेर ट्रेनिङ गएर आएँ, भर्खर आइपुगेँ घरमा। फर्म भर्नु थियो त्यही भएर क्या, नपत्याइरह होला। हेर्नु नि, ड्रेसमै छु कि, अब त पत्याउनु भयो होला नि। त्यही हो, भर्खर भर्खर आइपुगेँ। बिहान बिहानै हेर्नु नि कत्रो घाम लाग्यो त। अब यो घाम यति हो कि 6-7 बजीसम्म, ए 6-7 बजीसम्म त होइन, 6 बजीसम्म भनौँ, यत्तिकै कम नै हुँदैन, केही हुँदैन, यत्तिकै यति हो। बरु बढ्छ, कम हुने नामै छैन। कहिले आउने हो यार जाडो महिना नि? उता हेटौडातिर त माया हुस्सो लाग्नु सुरु भइसक्यो अरे, यता कहिले यता हेटौडातिर गएर बस्नुपर्छ है यार। त्यही आज ल अब ड्रेस फेर्नुपर्ने हुन्छ, ड्रेसमै हिँडिरहेको छु यार। फ्याम, ड्रेस धुनु पऱ्यो यार, के गर्नु त अनि, ड्रेस धुनु चाहिँ भोलिदेखि कलेज यार। ड्रेस धुनै बिर्सिरहेको छ, जहिले यस्तै हुन्छ यार। अनि हाम्रो आन्टी तरकारी बनाउँदै हुनुहुन्छ, लुगा धुनु जानु ड्रेस। आन्टी, तपाईँले प्यान्ट सिलाइदिनु भएन है?
ए दिउँसो सिलाउँछ। अस्तिको मामले धागो कहाँ राख्यो?
अस्तिको माम चाहिँ कुन चाहिँ हो?
धागो भने धागो।
एकछिन साइड हट्ने हो कि मारेको छ, घरबाट निक्लिन पनि नसक्ने खालको घाम छ। 4:30 भन्नु लागिसक्यो, घाम यस्तो छ, के भन्ने। यहाँ चाहिँ बरु हल्का शीतल। यस्तो फ्यानमा बस्न पाएर पो निक्लिँदै ननिक्लिया रहेछ त। यत्तिको सुविधा पाए त। तिमीले पेजी पो थिएछ। रोदा ननमा दे भने जा।
उयो त हो, त्यही त हो।
कति
उसैको भिडियो देखिरहेको छ।
कति हान पेजी हाइमै हाम्रो हुँदै भयो।
कहाँ पुगेको थियो?
ल अब एकछिन यहाँ हावा खाएर बस्नुपर्ने हुन्छ। लास्ट गर्नु चाहिँ यहाँबाट बाहिर निक्ल्यो भने मर्छ यार। के गर्नु त अनि?
अनि अझ तिनीहरूले अहिले आनिमा
खाल थियो अहिले। अँ छैन। ऊ काममा गएको छ कि त्यो सरलाई। ल नुहाएर नि सक्यो, गर्मी भयो भनेर नुहाएर बाहिर निक्लेको है। बाहिर निक्लिँदा त हेर्नु न, नुहाएर निक्लिँदा त पानी पो पर्न लागिरहेको रहेछ। अब आशैको जानु। अघिसम्म चाहिँ बवाल गर्मी भइरहेको थियो, नुहाइदिएको त पानी के भन्ने। फ्याम, बजार जानुपर्ने काम थियो यार, पानी परेर हेर्नु।
अनि तिमीहरू पनि साइडमा गोटक
छाता नै बोकेर हिँड्थ्यो क्या।
चिएन डाङ लागि दिलो होइन।
न। हाम्रो ड्राइभर माइला। पानी परिरहेको छ, के गर्नु त अनि, छाता बोकेर हिँड्नुपर्ने हुन्छ। ल अब बजारतिर भेटौँला सकेसम्म, कि घर आएर भेटौँला। ल पानी पर्न लाग्यो यार।
भिडियो बनाउँदा। अघि त पानी पर्न लागिरहेको थियो यार, बवाल हावाहुरी आएको थियो, अहिले त एक्कासी उज्यालो भइदिरहेको। बवाल उज्यालो भएको छ यार। कस्तो बवाल हो कि भ्यू यार। अब रात पर्ने बेला उज्यालो भयो, अब के गर्ने त? अब बतास हावाहुरी आएर घरमा आएको, बाटो बिचमा आएपछि चाहिँ यस्तो। मौसम के भइरहेछ?
मौसम परिवर्तन।
यो मौसम फ्याम, अहिलेको भ्यू हेर्नु न, कस्तो सही यार। अघि नि त पुरा हावाहुरी चलिरहेको थियो, कत्रो ठुलो, अहिले हेर्नु। रातो भइरहेको छ है पुरै। फेरि पानी त पर्न त लाग्छ, पानी पर्छ होला राति नै फेरि पर्न त। बवाल हावाहुरी चलाएको थियो यार अघि, एक्कासीमा पहेँलो भइदिएर आयो, कस्तो सही। ल फ्याम, आजको लागि चाहिँ यति नै। अब पछि भेटौँला। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु। ल, पछि भेटौँला, बाई।